अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World, Depth of Education.
नमस्कार दर्शकवृन्द, कार्यक्रम गाठोपारी ज्ञमा स्वागत छ। म प्रशंसा राया। हामीले यस कार्यक्रममा विभिन्न व्यक्तित्वहरूसँग उहाँहरूका गाथा र सङ्घर्षका कुराहरूलाई समेटेर कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ झापा गौरादह निवासी राजनीतिक, सामाजिक, साहित्यिक आदरणीय व्यक्तित्व गरुध्वज बस्नेतसँग कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँको बाल्यकाल कहाँ कसरी बित्यो?
बाल्यकालको कुरा गर्दा भोजपुर जिल्लाको दामा गाउँ को मोहरिया भन्ने ठाउँमा चाहिँ म जन्मेको हो र त्यहाँ हामी किसानको रूपमा हाम्रो परिवार हो। किसान खेतीपाती गरेर जीविकोपार्जन गर्ने त्यतिखेरको अवस्था 2001 साल हो। 2001 सालमा जन्म भएपछि त्यहीँ नै हाम्रो चाहिँ नि 5 साल 2005 सालतिर स्कुल त्यहाँ चाहिँ नि स्थापना भयो राणाकालकै अवस्थामा र त्यो स्कुलमा चाहिँ मैले पठन पाठन गर्ने अवसर पाएँ र बाल्यकालमा त्यहाँ त्यस भेगका कति आफ्नो छरछिमेकीका समकक्षीहरू, समकक्षी या साथीहरू भनौँ न, साथीहरूसँग धेरै चाहिँ नि खेलबाड गर्ने, जस्तो चाहिँ नि अब डन्डी बियोहरू, के अरे हरिगुड्डु यस्ता खेलहरू खेल्ने, बाख्रा चराउन जाने, गाईबस्तु हेर्न जाने, त्यस्ता चाहिँ नि कामहरू पनि बिदाका दिन चाहिँ नि हामी गर्थ्यौँ र त्यो सम्झनाले बडा अहिले चाहिँ नि मुटु छेड्ने गरी च्वास्स सम्झनाले चाहिँ नि आफूलाई चाहिँ नि द्रवित बनाउँछ पटक पटक। त्यतिखेरको जमानामा कस्तो थियो भनेदेखि शीतकालीन अवस्थामा पनि जुत्ता नलाइकन हिँड्नु पर्थ्यो, जाडो महिनामा पनि। र त्यो खेल खेल्दाखेरि आफ्ना खुट्टा पटपट्टि फुटेको पनि मलाई सम्झना छ। र स्कुल जाँदाखेरि पनि हामी कालो पाटीमा काठको पाटी बनाएर त्यसमा चाहिँ नि के भन्छ अँगार दलेर कालो बनाएर अनि खरीले लेखेर पढ्नु पर्थ्यो। त्यो जमाना त्यस्तो थियो र शिक्षा हासिल गर्न धेरै गाह्रो थियो। त्यतिखेर राणाहरूले चाहिँ स्कुल खोल्न दिँदैनथे जबरजस्ती। त्यस बेला प्रजातन्त्रवादी व्यक्तित्वहरूले स्कुल खोले 2005 सालमा। त्यतिखेर राणा पद्म शमशेर भएको हुनाले अलिक नरम थियो अवस्था, त्यसैले त्यहाँ स्कुल खोल्न सकेको हो। र त्यसपछि चाहिँ 8-9 क्लास पढेपछि, 8 क्लाससम्म त्यहाँ पढिसकेपछि अनि जिल्ला सदरमुकाम, भोजपुरको जिल्ला सदरमुकाम भोजपुर बजारको छेउमै एउटा चाहिँ नि विद्योदय हाई स्कुल भन्ने थियो। त्यो विद्योदय पनि भई एकैचोटि हाई स्कुल थिएन होला सायद, मिडिल स्कुलमै स्थापना, मिडिल स्कुलसम्म चाहिँ सुरु गरेको थियो। त्यो स्थापना गर्ने चाहिँ त्यतिखेरका नेतृत्व, अलिक नेतृत्वदायी भूमिका खेल्ने नारद मुनि थुलुङले को प्रयासबाट चाहिँ त्यो स्कुल सञ्चालन भएको थियो र त्यस स्कुलमा पढ्ने अवसर पाइयो 12-13 सालतिर, 14 सालतिर। अनि त्यस अवसरमा जागिर खान चाहिँ कस्तो थियो भनेदेखि नागरिकतासम्म पाइँदैन थियो, चाहिँदैन थियो, नागरिकतासम्म चाहिँदैन थियो। म 16 वर्षको मात्रै थिएँ अनि जागिरको एउटा प्रस्ताव आयो। कस्तो भनेदेखि ग्राम विकास भन्ने, त्रिभुवन ग्राम विकास भन्ने चाहिँ नि संस्था खुल्यो। त्यो चाहिँ नि विकासको लागि एउटा ढोका नै हो नेपालको लागि। त्यो चाहिँ 75 जिल्लामा के अरे 75, त्यतिखेर 36वटा जिल्ला थिए, अहिले 75 भने सरी, 36वटा जिल्लामै त्यसको चाहिँ नि जिल्ला कार्यालय थियो र त्यसमा 15-16 वर्ष, 16 वर्षदेखि माथि 18-20 वर्षको पढ्दै गरेको विद्यार्थीलाई चाहिँ तालिममा लाने भयो। म 9 क्लासमा पढ्दै गरेको मान्छे अमेरिका जान पाइन्छ त्यो जागिरबाट भन्ने चाहिँ नि हल्ला चलेको हुनाले पढाइ छोडेर त्यतातिर लागेँ म।
त्यसरी चाहिँ नै म जागिरको लोभले म तालिममा गएँ। एक वर्षसम्म रामपुर प्रशिक्षण केन्द्रमा तालिम लिएपछि म 17 वर्ष कै अवस्थामा म जागिरे भएर भोजपुरमा खटिएँ। अनि त्यसपछि भोजपुर सदरमुकामकै वरिपरि चाहिँ मेरो के अरे काम परेको हुनाले त्यो काम चाहिँ विकासको काम गर्नु पर्थ्यो। त्यो विकासको काम भनेको कस्तो भनेदेखि अहिले कृषि जेटिएहरूले गर्छन् नि, त्यस्तो काम गर्नु पर्थ्यो। अनि त्यो काममा चाहिँ अब गाउँ गाउँमा सबलाई सिकाउने, अनि त्यस्तै अब सामाजिक कामहरू पनि हामी गर्थ्यौँ, त्यस्तै स्वास्थ्यको काम पनि हामी गर्थ्यौँ। जस्तो अब टिएबिसी भ्याक्सिन दिने, त्यस्तै चाहिँ हैजाको कलेराको भ्याक्सिन दिने, त्यस्तो पनि हामीले सिकेर आएका थियौँ। र त्यो चाहिँ गरेर गाउँमा चाहिँ त्यो रोगको भ्याक्सिनहरू चाहिँ नि दिनलाई स्कुल स्कुलमा गएर चाहिँ सम्झाउनु पर्ने, बुझाउनु पर्ने, अनि मात्रै उनीहरू सुई हान्न त्यो भ्याक्सिन लगाउन तयारी हुन्थे। त्यस्तो अवस्था गरेर 17-18 वर्षसम्मको उमेर मेरो बित्यो। त्यसपछि चाहिँ नि 18 वर्षदेखि अलिक सक्षम पनि भइयो। अनि त्यसपछि जागिरमा पनि अलिक चाहिँ नि बढी ध्यान दिएको हुनाले म छानिएर प्रमोसन पनि भयो मेरो 2020 सालमै प्रमोसन भयो। अनि यसरी जागिर खाँदै खाँदै अगाडि बढ्दै गइयो।
हजुरको राजनीतिक जीवन चाहिँ कस्तो रह्यो?
राजनीति जीवन चाहिँ अलिक चाहिँ नि 10 वर्षसम्म जागिर खाइयो। त्यो अवस्थामा अलिअलि शिक्षा पनि हासिल गरियो। जस्तो अब नाइट हाई स्कुल पढेर एसएलसीसम्म दिइयो, त्यहाँपछि चाहिँ नि प्राइभेटबाट आइए पास गरियो। त्यसो गरिसकेपछि अनि 2027 सालतिर मैले आफ्नो जागिर छोडेँ। जागिर छोड्नको कारण चाहिँ खास गरी संसारमा जहाँसुकै प्रजातन्त्र फैलिएको छ, मानिसहरू स्वतन्त्रसँग बाँच्न पाएका छन् अरू देशका मान्छेहरू। हाम्रो देशमा निरङ्कुश शासन छ अनि जनताहरूलाई दबाई छ, हुकुमी शासन छ। देशमा चाहिँ नि कुनै किसिमको विचारहरू प्रेषित गर्न पाइँदैन। यी कुराहरू जागिरकै सिलसिलामा मैले धेरै अनुभव गरेँ, धेरै ज्ञान गरेँ। र 27 सालसम्मको अवधिमा, 10 वर्ष अवधिमा मैले 2.5 वर्षभन्दा बढी तालिम लिएँ र डिप्लोमा सरहको तालिम, यो टिचिङ मेथडमा डिप्लोमाको तालिम लिएको थिएँ मैले। त्यो 1 वर्षको तालिम थियो। त्यो तालिम हासिल गरिसकेपछि हामीले चाहिँ नि ट्रेनिङ सञ्चालन गर्नु पर्थ्यो गाउँ गाउँमा गएर। त्यो चाहिँ कस्तो भने त्यहाँको ग्रामीण अगुवाहरू अनि पञ्चहरू, त्यतिखेर त अब पञ्चायती व्यवस्था सुरु भयो। राजा महेन्द्रले कु गरेर प्रजातन्त्र फ्यालिसकेपछि 2017 सालमा त्यसरी कु गरेर प्रजातन्त्र डुबेपछि 18 सालदेखि चाहिँ पञ्चायत गठन भए। पञ्चायतहरू गाउँ गाउँमा गठन भइसकेपछि तिनलाई चाहिँ कसरी अब सञ्चालन गर्ने भन्ने कुरा चाहिँ फेरि हामीले तालिम लिएर टिचिङ मेथडमा तालिम हासिल गरेर अनि त्यसपछि त्यो तालिमका आधारमा हामीले गाउँ गाउँमा गएर तालिम दिनु पर्थ्यो। त त्यसबाट के भने राजनीतिक चेतना पनि अलिक बढी आयो। त्यसबाट धेरै राजनीतिक चेतना प्राप्त भएपछि 2027 सालसम्म 2-3 चोटि मलाई त्यहाँको बडाकिमले चाहिँ पटक पटक लगेर इन्क्वायरी गरिरह। त्यस्तो अवस्था चाहिँ कसरी आयो भने प्रजातन्त्रका लागि लड्ने योद्धाहरू 2024 सालमा छुटे। त्यसमा भोजपुरमा देवान सिंह राई छुट्नुभयो। उहाँ चाहिँ नि बीपी कोइरालाको मन्त्री परिषदमा चाहिँ गृह सहायक मन्त्री हुनुहुन्थ्यो। अनि त्यसपछि चाहिँ नि उहाँलाई लिन भनेर त्यहाँको चाहिँ नि प्रजातन्त्रवादीहरू चाहिँ तल फेदीसम्म, भोजपुरको पिखुवा खोलाको फेदीसम्म जाने भए। त्यसमा चाहिँ नि म पनि पुगेँ। त्यो अवधिमा त्यसरी चाहिँ नि जाँदाखेरि पूर्ण रूपले जागिर खाने मान्छेहरूलाई चाहिँ धेरै अप्ठ्यारो पर्थ्यो। बडाकिमले मलाई लगेर केरकार गरे। अनि मैले चाहिँ नि के भने भने म चाहिँ गाउँमा काजमा काममा गएको थिएँ। त्यतिखेरै म त्यहाँ बाटोमा आइपुगेको बेला म चाहिँ के अरे भेटेको मात्रै हो मैले देवान सिंह राई आइरहेको र भोजपुरवासीहरू चाहिँ नि त्यहाँ धेरै भेला भएका हुनाले त्यहाँ के रहेछ भनेर म त्यही बाटो आउँदाखेरि भेट भएको मात्रै हो, म त्यो कामका लागि म गएको होइन भनेर मैले चाहिँ नि परिभाषा दिइदिइकन म बचेँ, नत्र भने मलाई लगेर त थुन्ने थियो या मारि नै दिने थियो त्यतिखेरको बडाकिमले। त्यस्तो किसिमको अवस्था थियो त्यतिखेर। अनि त्यस्ता दुई तिनचोटि मलाई चाहिँ नि त्यो समस्या आयो र त्यो समस्याहरू पनि आउने र भोजपुरमा चाहिँ नि जागिर खाएर, पहाडी इलाकामा जागिर खाएर बसेर आफ्नो चाहिँ नि आर्थिक उन्नति हुन्छ जस्तो लागेन र मैले जागिर छोडेँ र जागिर छोडेर म झापा झरेँ। झापामा मेरो चाहिँ नि आफन्तहरू धेरै हुनुहुन्थ्यो गौरादहमा र त्यहाँ चाहिँ नि राजनीति पनि अलिअलि सुरु गरियो। राजनीतिक जीवनमा 2033 सालदेखि चाहिँ खुलेरै गरियो। त्यहाँ सङ्गठनहरू गर्दै गइयो र 33 सालमा बीपी कोइराला जब देशमा फर्किनुभयो मेलमिलापको नीति लिएर, त्यसपछि चाहिँ राजनीति अलिक खुला हुन थाल्यो र 36 सालको मुभमेन्टमा म जिल्ला कमिटीको सदस्य थिएँ, प्रचार समितिको, बहुदलीय व्यवस्थाको प्रचार समितिको। र त्यतिखेर व्यापक रूपमा हामीले सङ्गठन गऱ्यौँ गाउँ गाउँमा गएर। र त्यतिखेर कम्युनिस्ट चाहिँ कस्तो थियो भनेदेखि त्यतिखेरको कम्युनिस्ट चाहिँ एमाले होइन माले थियो। माले भन्ने चाहिँ पार्टीले चाहिँ त्यो जनमत सङ्ग्रहलाई के अरे बहिष्कार गर्यो, भित्रभित्रै बहिष्कार गर्यो। बाहिर बाहिर यो मनमोहनको पार्टी नेपाल कम्युनिस्ट पार्टी भन्ने थियो, त्यसले चाहिँ नि हामीसँग सहयोग गरेर हामी सँगसँगै आन्दोलनमा गयो र बहुदलीय व्यवस्थाको माग गर्दै हामी संयुक्त रूपमा चाहिँ नि हामीले सङ्गठन गऱ्यौँ। गौरादहमा चाहिँ कस्तो भनेदेखि काङ्ग्रेस समर्थक र यो नेपाल कम्युनिस्ट पार्टी समर्थकको संयुक्त प्रचार समिति गठन गरेँ मैले। त्यहाँ चाहिँ नि जिल्लामा काहीँ पनि त्यस्तो थिएन, गौरादहमा मात्रै त्यस्तो संयुक्त प्रचार समिति राखेर एउटा नमुना नै बनाइदियौँ हामीले। र त्यस प्रचार समितिले प्रचार गरेकोमा धेरै भोट चाहिँ नि बहुदलीय व्यवस्थामा हामीले चाहिँ बहुदलीय व्यवस्थाको समर्थनमा गिराउन सफल भयौँ। र झापामा नगण्य रूपमा के अरे बहुदलीय व्यवस्थाको पक्षमा मान्छे देखिन्थे पहिले सुरुमा, तर पछि चाहिँ नि सिके परसाईहरू जिल्लामा चाहिँ नि सभापति हुनुहुन्थ्यो सिके परसाई, र उहाँको चाहिँ नि नेतृत्वले, उहाँले चाहिँ नि दिएको चाहिँ नि मन्तव्यले मान्छेहरू यति चाहिँ नि लालायित भए कि चाहिँ नि आधा उधी मान्छेहरूभन्दा बढी चाहिँ बहुदलीय शासन पद्धति चाहिन्छ यो देशमा भन्ने पक्षमा गए। यसरी चाहिँ नि हामी राजनीति गर्दै गर्दै त्यसपछि चाहिँ नि 42 सालको सत्याग्रह गर्नु पर्यो यो पञ्चायती व्यवस्थाको विरुद्धमा। 42 सालको सत्याग्रहमा पनि चाहिँ नि थुनामा परियो। 45 सालको चाहिँ जनजागरण कार्यक्रम सुरु भयो, त्यसमा पनि पटक पटक थुनामा परियो। र जस्तो अब 2038-39 सालतिर चाहिँ नि पार्टीले चाहिँ सहभागी हुने, पञ्चायतमै सहभागी भएर जनताको समक्ष पुग्ने नीति लियो। र त्यतिखेर मैले चाहिँ नि वडा अध्यक्ष जितेँ त्यहाँ अत्यधिक मत ल्याएर, र त्यसपछि चाहिँ नि जिल्लाको जिल्ला सदस्यमा फाइट गरेँ। त्यस्तै चाहिँ नि अब जिल्ला समितिपछि चाहिँ नि त्यहाँ पनि चाहिँ नि म त्यहाँ चाहिँ के भनेदेखि मैले पराजित भोग्नु पर्यो। र त्यस्तै चाहिँ नि अब जिल्लामा चाहिँ हामीले केशव कुमार बुढाथोकीलाई जिल्ला सभापति बनायौँ, काङ्ग्रेसको तर्फबाट उनी आएका थिए। यसरी चाहिँ नि के भने हामीले सङ्गठनलाई मजबुत बनायौँ र झापा जिल्लाको क्षेत्र नम्बर 5 पर्छ त्यो अहिले भनौँ न, दमक एरियादेखि गौरीगञ्जसम्मको एरियामा प्रत्येक वार्ड वार्डमा पुगेर सङ्गठन गर्ने एकजना म पनि हो र मेरा साथीहरू थिए धेरै। र यसरी चाहिँ हामीले सङ्गठन गऱ्यौँ, काङ्ग्रेसको सङ्गठन गऱ्यौँ, बहुदलीय व्यवस्थाको सङ्गठन गऱ्यौँ। र 46 सालको जनआन्दोलनमा जेल जानु पर्यो। 46 सालको जनआन्दोलनमा जेलमा गइयो। 46 सालको जनआन्दोलनले चाहिँ नि जोड पक्ड्यो। त्यसले चाहिँ नि घर घरमा चाहिँ नि बहुदलीय व्यवस्था चाहिन्छ, प्रजातन्त्रको पुनर्स्थापना हुनुपर्छ भन्ने कुरा चाहिँ नि पुग्यो त्यहाँ। र यसरी चाहिँ हाम्रो देशव्यापी रूपमा चाहिँ नि हाम्रो सङ्गठन बढ्यो र त्यसबाट सफलता हासिल गरेर 2046 सालको जनआन्दोलनपछि देशमा प्रजातन्त्रको स्थापना भयो। त्यसपछि म जिल्ला कमिटीको सहसचिवमा बसेँ। त्यसपछि अलिक दिनमा चाहिँ जिल्ला कमिटीको उपसभापतिमा बसेँ र त्यस्तै लड्दै भिड्दै जाँदाखेरि एकपल्ट चाहिँ नि केन्द्रमा चाहिँ चेयरम्यान पनि भएँ र महासमितिको सदस्यमा मैले 10 वर्ष काम गरेँ। यसरी चाहिँ नि 2070 सालसम्म मैले यो राजनीतिको काम गरेँ र राजनीति त्यसपछि चाहिँ नि म वृद्ध अवस्थामा पुगेको, रोगहरू लाग्न सुरु भएको, घरको व्यवहार पनि त्यस्तै भएको, मेरो श्रीमती चाहिँ नि बिरामी भइरहने अवस्था भएको हुनाले मैले राजनीति छोडिदिएँ 2070 सालमा, म 70 वर्षको भएपछि। यसरी चाहिँ नि मेरो के धारणा थियो भने धेरै वृद्ध अवस्थामा पुगेपछि राजनीति चाहिँ नि यङहरूलाई, युवाहरूलाई सुम्पिनुपर्छ, युवाहरूले चाहिँ नेतृत्व गर्नुपर्छ र देशको काँचुली फेरिन्छ भन्ने नीति आफ्नो थियो, विचार थियो। त्यो आधारमा मैले राजनीतिबाट पन्सेको हुँ। यसरी राजनीति जीवन मेरो चाहिँ नि बित्यो।
यत्रो राजनीतिक परिवेश बोक्नुभएको अहिलेको राजनीतिक अवस्थालाई चाहिँ कसरी लिनुहुन्छ?
अहिलेको राजनीति परिवेश चाहिँ अब कस्तो भयो भने 2046 सालमा जनआन्दोलनबाट प्राप्त प्रजातन्त्र पुनर्स्थापना भएपछि त्यसपछि चाहिँ देशमा कस्तो भयो भने देशमा एउटा चाहिँ नि त्यो चाहिँ नि प्रजातन्त्रलाई मास्ने तत्त्व फेरि जन्मियो। त्यो चाहिँ पहिले चाहिँ नि 2007 सालमा प्रजातन्त्र आएपछि पनि त्यसै गरी चाहिँ नि राणाहरूले एउटा चाहिँ शक्ति जन्माएर 17 सालमा त्यसले चाहिँ नि कु गर्न भ्यायो। त्यसै गरी 2046 सालको जनआन्दोलन पछाडि पनि देशमा फेरि चाहिँ नि प्रजातन्त्र मास्ने तत्त्व आयो, त्यो हो माओवादी। त्यो माओवादीलाई बोक्ने चाहिँ पहिले दरबारै थियो। दरबारको निर्मल निवासबाट पैसा जाने, रोल्पा रुकुमहरू जिल्लाहरूमा चाहिँ नि कर्णाली अञ्चलको चाहिँ नि क्षेत्रमा चाहिँ सङ्गठन सुरु गर्ने, त्यहाँ चाहिँ नि हिंसात्मक कामहरू सुरु गरे र त्यहाँ चाहिँ पटक पटक पैसा चाहिँ निर्मल निवासबाट जाने गरिकन माओवादी चाहिँ नि दरबारले यो प्रजातन्त्रलाई सहन नसकेको, अर्कापट्टि चाहिँ नि उग्रवादी कम्युनिस्ट जो उत्तरपन्थी चाहिँ नि कट्टरवादी कम्युनिस्ट चाहिँ यो प्रजातन्त्र संसदीय व्यवस्थाको विरुद्ध ऊ चाहिँ सधैँभरि लड्छ र अहिले पनि लडिरहेछ। र त्यो शक्तिले चाहिँ देशमा फेरि हिंसात्मक आन्दोलन सुरु गर्यो 52 सालदेखि। र त्यो हिंसात्मक आन्दोलनले देश तहस नहस भयो। देश चाहिँ नि 20 वर्षभन्दा बढी चाहिँ नि पछाडि धकेलियो र त्यसले चाहिँ नि विकास निर्माणका कामहरू धेरै चाहिँ नि पछि परे। देशमा चाहिँ नि त्यसलाई ध्वंस गरेर पुल काटियो, काहीँ काहीँ चाहिँ नि स्कुल भत्काइयो, काहीँ चाहिँ नि के भने योग्य व्यक्तित्वहरूलाई मारियो जबरजस्ती, जनताहरूलाई चाहिँ नि घर जग्गा जमिनहरू चाहिँ नि लुटेर लिइयो। यसरी चाहिँ नि देशव्यापी रूपमा माओवादीले चाहिँ नि आन्दोलन सुरु गरेर हिंसात्मक आन्दोलन गरेको हुनाले त्यो चाहिँ कसरी अब निप्ट्याउने भनेर चाहिँ व्यापक छलफल भइरहेको अवस्थामा राजदरबार घटना, राजदरबार हत्याकाण्ड पनि भयो र राजदरबार हत्याकाण्डमा वीरेन्द्र राजाको चाहिँ नि वंशनाश भइसकेपछि ज्ञानेन्द्र वीरविक्रम जब सत्तामा आए, उनले चाहिँ नि आफ्नो सत्ता आफ्नो हातमा लिए र देशव्यापी रूपमा फेरि कु गरे उनले। र देशव्यापी रूपमा उनले चाहिँ नि के भनेदेखि सङ्गठन गर्छु, यहाँ गर्छु, त्यहाँ गर्छु, चुनाव गर्छु भनेर लागे। चुनाव सफल भएन, उनका चुनावमा कोही भाग लिन गएन, सबले बहिष्कार गरे, नेताहरूलाई थुनथान गरे, आफै प्रधानमन्त्री भए उनी र उनले चाहिँ नि शासन 4 वर्ष चलाए। त्यो 4 वर्ष शासनमा देश फेरि अरू 15 वर्ष 20 वर्ष पछाडि धकेलियो। यसरी चाहिँ नि के भयो भने देशमा चाहिँ यो चाहिँ नि अप्रजातान्त्रिक शक्ति चाहिँ पटक पटक आइरहने र उसले गाँजिरहने अवस्था भएको हुनाले देशका विकास कामहरू चाहिँ नि धेरै कम भए र 62-63मा ठुलो आन्दोलन भयो। त्यो आन्दोलन चाहिँ कसरी भयो भने त्यो आन्दोलन गर्ने चाहिँ गराउने चाहिँ नेपाली काङ्ग्रेसका गिरिजाप्रसाद कोइराला जो प्रधानमन्त्री हुनुहुन्थ्यो र सभापति पनि हुनुहुन्थ्यो, उहाँको अहम भूमिका रह्यो। र उहाँले चाहिँ के गर्नुभयो, देशव्यापी रूपमा मान्छेहरूलाई सङ्गठित गरेर माओवादीलाई पनि सङ्गठनमा ल्याएर भारतसँग पनि त्यो चाहिँ नि सम्झौता गरेर, माओवादी त भारतको पोल्टोमा गइसकेको अवस्था थियो, त्यसैले भारतसँग पनि कुराकानी गरेर, चाइनासँग पनि कुराकानी गरेर, छिमेकी राष्ट्रहरूसँग कुरो मिलाएर अनि त्यसपछि आन्दोलन भयो देशमा। 62-63मा आन्दोलन भयो। त्यो आन्दोलनले राजा भगाऊ देश बचाऊ भन्ने नारा लागेको थियो। त्यसमा लाखौँ लाख मान्छेहरू सडकमा आए र लाखौँ लाख मान्छेहरू प्रत्येक जिल्लामा लाखौँ लाख सडकमा आए र चाहिँ राजालाई के भन्छ कि बाध्य बनाइयो कि फेरि पुनर्स्थापना, संसद पुनर्स्थापना गर्ने र माओवादीका केही मान्छेहरूलाई चाहिँ नि संसदमा ल्याउने र नयाँ चाहिँ नि एउटा संसद गठन गरेर त्यसले चाहिँ नि निर्णय गरो, त्यसले चाहिँ राज संस्था नराख्ने, राज संस्था राजा चाहिँ नि अब समाप्त गर्ने, यहाँ देशमा चाहिँ नि गणतन्त्र स्थापना गर्ने भन्ने किसिमको निर्णय भयो र त्यो निर्णयले राजा समाप्त भए। यो चाहिँ 2058 सालको राजाले गरेको कुको परिणति थियो। र यसरी चाहिँ नि के भनेदेखि देशमा फेरि पुनर् प्रजातन्त्र त आयो। त्यसपछि चाहिँ नि संविधान बनाउनु पर्यो। संविधान बनाउन 10 वर्ष लाग्यो। त्यो 10 वर्षसँग के अरे सम्म चाहिँ अरबौँ खर्च भयो र त्यो संविधान बनिसकेपछि त्यसलाई चाहिँ नि घोषणा गर्नलाई छिमेकी राष्ट्रहरूले बाधा विरोध पनि जनाए, यी आदि कुरा भए। र पनि नेपाली काङ्ग्रेसको नेतृत्वमा 2072 सालमा चाहिँ नि संविधान घोषणा भयो र संविधानपछि निर्वाचन भयो। अब यो पहिलो निर्वाचनपछि केही न केही अब देशमा प्रजातन्त्र आएको छ, सबै कुरा मिलेर आएको छ, संविधान बनेको छ, अब विधानअनुसार चल्ला, देशमा का जनताहरूले केही पाउलान्, केही चाहिँ नि सुविधाहरू पनि भोग्लान् भन्ने कुराहरू सोच त्यो थियो। र राजनीतिले स्थिरता हासिल गर्ला, राजनीतिक स्थिरता बढ्ला र देशमा चाहिँ नि यस्तो अस्थिरता चाहिँ नि समाप्त होला भन्ने चाहिँ जुन आकाङ्क्षा थियो त्यो पुरा हुन सकेन, आजसम्म पुरा हुन सकेन। पटक पटक चाहिँ नि नेतृत्वमा पुगेकाहरूले देशलाई निखार्ने गरिकन भ्रष्टाचार गरे र उनीहरूले चाहिँ नि देशमा जो चाहिँ नि नेतृत्वमा पुग्यो उसले चाहिँ नि हालीमुहाली गरेर हुकुम चलाउने जस्तो गरिकन देशलाई चाहिँ नि हाँक्ने प्रयत्न गरे र यो सब कुरा भएपछि अहिले चाहिँ नि जनताहरू अलिकति निराशा को अवस्थामा पुगेका छन्। तर पनि 2046 सालभन्दा उता र यताको चाहिँ नि के अरे मूल्याङ्कन गर्दा केही न केही जनताले पाएका छन्। प्रजातन्त्रपछि, प्रजातन्त्र प्राप्तिपछि ज्येष्ठ नागरिकले महिनाको 4000 पाएका छन्, एकल महिलाले चाहिँ नि भत्ता पाएका छन्, अपाङ्गले भत्ता पाएका छन्, गरिबीको रेखामुनि बस्ने अल्पसङ्ख्यकले केही न केही भत्ता पाएका छन्, उनीहरूले चाहिँ नि सहयोग पाएका छन् र तल्लो जात र सीमान्तकृत के अरे जात जातिले चाहिँ केही न केही रूपमा चाहिँ नि हासिल गरेका छन्, प्राप्त गरेका छन् केही न केही। र यो चाहिँ नि अवस्थाले जनतालाई पैसा मात्रै दिएर त केही हुनेवाला छैन। जनतालाई त के दिनु पर्यो भने रोजगार दिनु पर्यो। रोजगारमूलक चाहिँ नि के अरे कामहरू चाहिँ नि देशव्यापी रूपमा चाहिँ नि आउनु पर्यो र त्यसले चाहिँ नि रोजगारी प्राप्त गर्यो भने गरिब दुखी जनताहरूले पनि रोजगारी पाएर दुई छाक खान पाउने अवस्था आउँछ। तर आज त्यो कुरा नहेरिकन नेताहरूले नेतृत्व गर्ने, नेताका वरिपरि घुम्ने, चाहिँ मोज मस्तीमा चाहिँ नि बस्ने, तल्लो जनताहरू चाहिँ नि आज के अरे पहिरो र चाहिँ नि ठुल्ठुलो चाहिँ नि घटना जो चाहिँ नि भएको छ दैवी प्रकोपबाट, त्यो चाहिँ नि घटनामा परेका मानिसहरू चाहिँ छाप्रोमा बस्ने, अनि चाहिँ नि उनीहरूले चाहिँ नि के अरे जहिलेसुकै के भनेदेखि तिरपाल मुनि बस्नुपर्ने, हिउँदको जाडोमा होस्, गर्मीको जाडोमा होस्, यो चाहिँ नि भेल आएको बेला होस्, उनीहरू छाप्रोमा बसेका छन्। उनीहरू बिन्ती गरिरहेका छन् सब सरकारहरूलाई कि चाहिँ नि केही गर, हाम्रो चाहिँ नि उद्धार गर भनेर। तर यहाँ चाहिँ भ्यू टावर बनाइन्छ, यहाँ ठुल्ठुला चाहिँ नि महलहरू तयार गरिन्छ, यहाँ चाहिँ नि प्रदेशका चाहिँ नि के भन्छ मुख्यमन्त्रीलाई काठमाडौँमा ठुल्ठुला चाहिँ नि दरबार बनाएर राखिन्छ। यस्तो किसिमको चाहिँ नि प्रजातन्त्र हामीले चाहेको थिएन। हामीले चाहेको थियो बीपी कोइरालाले भने जस्तो कि चाहिँ नि हरेक नेपालीहरूको 1 बिघा 1.5 बिघा जग्गा होस्, एउटा दुध दिने गाई होस्, एउटा चाहिँ नि छोराछोरीलाई निःशुल्क पढाइ होस्, स्वास्थ्य चाहिँ नि उपचार राम्रोसँग होस्, त्यो चाहिँ समाजवाद हामीले चाहिएको थियो। तर समाजवादका नाममा आज चाहिँ नि के अरे कम्युनिस्ट हुँ भन्नेहरू र काङ्ग्रेस हुँ भन्ने दुवै थरी चाहिँ समाजवादीको चाहिँ नारा लिएर आउने, तर चाहिँ नि समाजवाद होइन हैकमवाद, यहाँ चाहिँ नि सामन्तवाद, यहाँ चाहिँ नि के भनेदेखि गरिब र धनीका बिचमा ठुलो खाडल तयार गर्ने पट्टि चाहिँ नि विमुख आमुख भए यिनीहरू। त्यसो हुनाले देशले चाहिँ नि काँचुली फेर्न सकेन। काँचुली फेर्ने लक्ष्यसम्म भएको भए पनि एउटा खुसी हुने कुरा हुन्थ्यो, लक्ष्य नै छैन। अब यिनीहरू चाहिँ नि किम कर्तव्य विमूढ भएर बसेका छन् र वरिपरि छरछिमेकी देशहरूमा भएको चाहिँ नि क्रियाकलाप देखेर यी छक्क परेका छन् अहिले। जस्तो बङ्गलादेशको काण्ड, श्रीलङ्काको काण्ड र चाहिँ कैयौँ चाहिँ नि देशहरूमा जो रिभोल्युसन भयो, अफगानिस्तानमा सत्ता पल्ट्यो, यो सारा के भएर भइरहेको छ भन्दाखेरि यो चाहिँ नि एउटा चाहिँ नि देशका ठुला राज्यहरूले चाहिँ उनीहरूलाई एउटा नोकरशाही बनाउनलाई प्रयास गरेर सैनिक शासन सुरु गराइरहेका छन्। अब त्यो कुरा यहाँ आयो भने यी नेताहरू कहाँ पुग्छन्? त्यो अवस्था चाहिँ यो देशको छ अहिले।
हजुरको साहित्यिक जीवन चाहिँ कस्तो रह्यो?
साहित्यिक जीवनपट्टि चाहिँ कुरा गर्दाखेरि म चाहिँ सिकारु हुँ। केही साहित्यिक मैले त्यो साहित्यको चाहिँ मूल जरोमा पुग्नै सकेको छुइनँ, किनभने म अहिले 80 वर्ष पुरा गरेर 81 वर्ष लागेँ, तर म 2013 म 73 वर्षको उमेरदेखि मात्रै लेख्न थालेको। लेख्ने क्रियाकलापपट्टि म थिइनँ। म के थिएँ, राजनीतितिर कुद्ने, व्यवहारतिर कुद्ने, आफ्नो चाहिने घर व्यवहारमा चाहिने फस्ने कामदेखि परतिर अरू थिएन। अनि मेरो मिसेस श्रीमती खसेपछि, उनी बितेपछि 2073देखि म एक्लो भएँ। त्यसपछि अब म कसरी चाहिने जीवनयापन गरौँ भनेर विचार गर्दा म अब यसो किताब सिताब पढेर यसो केही लेखेर अगाडि बढौँ भनेर मैले चाहिँ अहिले कथाहरू लेखेको छु, कहानीहरू लेखेको छु केही, अनि केही चाहिँ नि आफ्नो विचार, उत्तेजक विचारहरूको कुराहरूलाई पनि प्रेषित गर्ने समाजमा भनेर एउटा चाहिँ नि किताब लेखेको छु, जुन चाहिँ नि हाम्रा धर्म संस्कृति संस्कारमा भएका विकृतिहरूलाई चाहिँ नि उल्लेख गरेर लेखेको छु एउटा, त्यस्तो एउटा। अब अर्को चाहिँ नि के भने मेरो जीवनमै घटेका घटनाहरूलाई उद्धृत र राजनीतिक यो अहिले मैले भनेका कुराहरूलाई राजनीति कुरामा मैले के कस्तो भूमिका खेलेँ, मैले के कस्तो चाहिँ नि सङ्घर्ष गरेँ भन्ने हिसाबले मैले चाहिँ एउटा किताब लेखेको छु, जीवनका तीन घुम्ती भन्ने। अब त्यसपछि चाहिँ नि अर्को एउटा कविता सङ्ग्रह बनाएँ, त्यो चाहिँ प्रलय भन्ने कविता सङ्ग्रह बनाएर प्रकाशित गरेँ। त्यो चाहिँ नि 138वटा कविता भएको एउटा प्रलय भन्ने पुस्तक चाहिँ नि निकालेको छु। त्यसपछि चाहिँ नि अरू कविताहरू धेरै कोरेको छु। त्यस्तै चाहिँ नि अरू साहित्यिक पाक्षिक र त्रैमासिक पत्रपत्रिकाहरूमा केही लेखहरू लेखेको छु। यस्तै चाहिँ नि साहित्यिक जीवन छ मेरो। चाहिँ नि त्यस्तो साहित्यिकमा उत्कृष्ट व्यक्तित्वमा होइन, किनभने साहित्य क्षेत्रमा त धेरै संस्कृतका विद्वानहरूले पनि के भन्छ कविता कहानी लेख्नलाई के अरे बुद्धि पुर्याउनुपर्छ, धेरै मेहनत गर्नुपर्छ। म चाहिँ कोरा मान्छे, 73 वर्षको उमेर पुगेपछि सुरु गरेको चाहिँ नि साहित्य हो। त्यसो हुनाले साहित्य क्षेत्रमा त्यस्तो ठुलो दखल त होइन, तर पनि भोजपुरबाट निक्लेको भोजपुर दर्पणमा मेरो नाम छ साहित्यको, यसो साहित्यिक व्यक्तित्व भनेर त्यतिसम्म हो।
कार्यक्रमको लागि समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद तपाईँलाई पनि। र यो अनलाइन टिभीलाई पनि मेरो चाहिँ नि यहाँ आएर आफ्नै घरमा आएर दुःख गरेर तपाईँहरूले चाहिँ नि जुन इन्टरभ्यू लिने चेष्टा गर्नुभयो, लिनुभयो, त्यसको लागि धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो हाम्रा अतिथि गौरादह निवासी, हाल कौशलटारमा बसोबास गर्दै आउनुभएका गरुध्वज बस्नेत। आजलाई कार्यक्रम गाठोपारी ज्ञ यति नै। म प्रस्तोता प्रशंसा राया पनि बिदा हुन चाहन्छु। नमस्ते।
डिटिभी डाइनामिक एजुकेसन वर्ल्ड हेरेर बस्नुभएको सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। म गायिका ममता गुरुङ। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब र लाइक गरिदिनु होला र मेरो साङ्गीतिक प्रस्तुतिहरू पनि यहाँहरूले डिटिभीबाट सुन्न सक्नुहुनेछ। Thank you.